आजभन्दा 5-6 महिना अगाडि अमेरिकामा रहनुहुने साबिक याफु गाविस वार्ड नम्बर 1 निवासी हुनुहुन्छ। उहाँले चाहिँ नाम नबताउने शर्तमा हाम्रो शीतलपाटी साबिक शीतलपाटी गाविस अहिले चाहिँ खानापा सिमले भन्ने ठाउँको सलिना बहिनीलाई चाहिँ उहाँको स्वैच्छिक गिफ्ट चाहिँ दिइदिनु भनेर चाहिँ मलाई भन्नुभएको थियो, तर नाम नबताउने शर्तमा। त्यसले गर्दाखेरि त्यो सानो गिफ्ट मेरो स्वैच्छिक गिफ्ट पुर्याइदिनु भनेर भन्नुभएको थियो। त्यो पुर्याउनको निम्ति चाहिँ आज म शीतलपाटी सिमले भन्ने ठाउँमा जाँदैछु होइन, र त्यो सलिना बहिनीलाई त्यहाँ भेट्नेछु र उहाँसँग गफसफ हुनेछ र आजको भिडियो चाहिँ त्यहाँ इन्डिङ हुनेवाला छ। तपाईँहरूले भिडियो स्किप नहेरिकन हेरिदिनु होला। र यहाँबाट म खाँदबारीको पोखरी बजारमा छु, यहाँबाट म अब शीतलपाटीतर्फ अघि बढ्छु है त साथीहरू। मैले तपाईँहरूलाई चाहिँ खाँदबारी नगरपालिकादेखि चाहिँ बाटो लाग्दा नै मैले भिडियो अपडेट गरिसकेको छु। हाम्रो चाहिँ सङ्खुवासभा जिल्लाकै पछिल्लो समय भिडियो क्रिएटमा भाइरल सलिना बहिनीसँग चाहिँ आज भेट भएको छ। फेसबुकमा चाहिँ लगभग 2 लाख क्रस पनि गरिसकेको छ, टिकटकमा 2 लाख हाराहारी जस्तो लाग्छ हो,
हजुर, 1,50,000 जस्तो होला।
2 लाख हाराहारी पुग्नु पुग्नु आँटेको जस्तो पनि देखेँ।
हजुर,
अनि समग्रमा चाहिँ अब जिल्लाको हकमा चाहिँ अब बहिनी भिडियो क्रिएट चाहिँ अब गरिराखेकोले गर्दाखेरि अपडेट भाइरल जो कोहीले पनि प्रायः गरी सलिना बहिनी भनेपछि चाहिँ चिन्नुहुन्छ भन्ने मलाई लागेको छ। र मैले पनि भिडियो क्रिएटबाट नै याफुको शिर चाहिँ त्यो रहेछ, यतादेखि यसो गर्दा चाहिँ ठ्याक्कै यतातिर चाहिँ याफु शिर पर्दो रहेछ।
माथि टुप्पा। हजुर, अनि कस्तो फेरि चिन्नु पनि हुँदो रहेछ नि, कति मजाले।
अनि त्यहाँबाट चाहिँ ठ्याक्कै त्यसले गर्दा पनि चिनेको। प्लस अब यो स्पेसल गाउँको भिडियोहरू चाहिँ बहिनीले बनाइराख्ने हुँदाखेरि रमाइलो लाग्छ मलाई पनि, गोठाला गरेको खेतीपाती हरेक कुरा होइन जे छ। अनि अब पछिल्लो समय चाहिँ राजनीतिक विषयमा सक्रिय भएको देख्छु होइन, अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ एकदमै खुसी लागेको छ।
हजुर, अलिअलि
र यतातिर तपाईँहरूले देख्नुहुन्छ भने सलिना बहिनीले बनाएको भिडियो चाहिँ यतातिरको यो सिनहरू आउँछ। यो चाहिँ माङत्या साबिक गाविस माङत्या, अहिले चाहिँ सिलिचोङ 4, अनि यता सल्लेरी प्लस याफुको शिर पनि केही देखिने र त्यसैले गर्दा पनि याफुको शिर देखिने भएर पनि याफुको एकजना हाम्रो अग्रज दाई अमेरिका निवासी, उहाँले चाहिँ उहाँको चाहिँ स्वैच्छिक चाहिँ भिडियो बनाउनको लागि एसएसडी चाहिँ दिन्छु भनेकोले गर्दाखेरि चाहिँ मैले उहाँलाई हस्तान्तरण गरिसकेको छु।
सिक्छौँ।
र तपाईँहरूलाई मैले भनेको थिएँ भाइराल सलिना बहिनीको गाउँ पुगेर चाहिँ म तपाईँलाई देखाउँछु भनेको थिएँ र भेटेको चाहिँ देखाइसकेँ होइन। सलिना बहिनीको गाउँ चाहिँ पक्कै पनि त्यहाँदेखि यता राम्रो देखिन्छ जस्तो लाग्यो,
हाम्रो गाउँ त खासमा कतैदेखि राम्रो देखिँदैन, यसो गर्दा उतादेखि छेकिन्छ, यतादेखि छेकिन्छ, ड्रोन नै चाहिन्छ।
परदेखि त्यहाँदेखि यतादेखि। अनि मैले पारी यो सल्लेरी खोटकपादेखि मैले बनाएको थिएँ क्या, अनि त्यो भिडियो चाहिँ त्यतादेखि झ्याप्पै आउँछ नेक्स्ट टाइममा।
उतादेखि चाहिँ राम्रो देख्छ।
यतादेखि जति देखिन्छ, यतादेखि जति देखिन्छ त्यति म चाहिँ देखाउँछु दर्शकवृन्दहरू। अनि प्लस सिमलेसम्मको यात्रा चाहिँ यहाँ इन्डिङ गर्छु। यहाँको भौगोलिक अवस्थाहरू चाहिँ सकेसम्म म देखाउने तयारी गरेर आएको छु र अघि पनि मैले भनेको छु। अनि दर्शकहरूलाई हाम्रो भाइराल सलिना बहिनी चाहिँ मेरो सिन नेपाल युट्युब च्यानल, दिप राई फोके र न्यू क्लियर न्युज, यो तिनवटा च्यानल छ। अनि त्यसमा चाहिँ अब विशेष गरी अब हाम्रो सलिना बहिनी त्यसै पनि भाइरल होइन, मेरो च्यानलमा केही रिक्वेस्ट गरिदिन्छ कि सलिना बहिनीले होइन।
हजुर, अब सबैभन्दा फर्स्टमा चाहिँ नमस्ते भन्न चाहेँ। अनि म चाहिँ सलिना राई। अनि दाई आज आइपुग्नु भएको छ हाम्रो गाउँमा। सो विशेष चाहिँ यो सामान चाहिँ ल्याइदिनको लागि यति धेरै दुःख गरेर दाई यहाँसम्म आइदिनु भयो, thank you भन्न चाहन्छु। अनि दाईको अब यतिकै पनि दाईको राम्रो छ होइन, सो सबैजनाले सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। त्यो सँगसँगै मेरो पनि सलिना भ्लग भन्ने युट्युब च्यानल छ, यता दाईकोबाट मेरोमा पनि आइदिनु होला भनेर भन्न चाहन्छु।
हो, मैले चाहिँ अपडेट हेरिराखेको छु। सलिना बहिनीहरूले चाहिँ धेरै मिहिनेत गरेको छ, जस त्यस्तो जो सानो सानो सिरियल टाइपको भिडियोहरू चाहिँ अपडेट गरिराखेको, मिहिनेत गरेर हेरिरहेको र जनचेतनामूलक पनि लागिरहेछ पछिल्लो समयमा।
हजुर,
हेरिदिनु होला सलिना बहिनीकोमा। मैले त सलिना भ्लग्स पो छुट्याएको छु, त्यसमा चाहिँ अब सम्झिराखेको छु, तर अब मभन्दा अलिकति भाइरल मान्छेले भन्दाखेरि हुन्छ भनेर
होइन, हजुर, होइन होइन, त्यस्तो होइन नि दाइ, यस्तो दाईहरू भन्नुभएको, हजुर
मैले अपडेट गरिराख्नुपर्छ होला जस्तो लागेन, त्यसले गर्दा पनि है।
दाईहरू भन्नुभएको, अब दाईहरू नै हो, अग्रज हो हामीभन्दा होइन, धेरै कुरा अनुभव हामीले भन्दा, हामी त केही होइन नि, अब यसो त्यो भिडियो यसो बनाइहेरेको मात्रै हो, तपाईँहरूसँग भनेको अनुभव छ हरेक चिज होइन, हामीभन्दा अगाडिको हुनुहुन्छ। त्यही हो साथीहरू, दाई आइपुगिसक्नु भएको छ, अनि दाईलाई thank you. सँगसँगै अरू त म के भन्नु, म त बोल्ने बेला आउँदैन फेरि, अरू बेला मात्रै हो मलाई आउने।
यति भनेपछि त अब यति भनेपछि समग्रमा निष्कर्ष त बुझिसकेको छ दर्शकवृन्दले। हामी बोलिराख्दाखेरि यता चाहिँ तपाईँको नाम चाहिँ के हो? हामी त चुप लागेर हजुर, शान्ति लोरुङ राई।
शान्ति लोरुङ राई। हजुर, सम्पूर्णमा नमस्ते, नमस्कार
ए यहाँ
नाना चाहिँ गीत गाउनुहुन्छ नि फेरि।
सबैमा।
हो,
हजुर, अलिअलि
हजुर
शान्ति लोरुङ त होइन, मसँग पनि फ्रेन्ड छ त,
गीतहरू गाउँछु।
हुनुहुन्छ,
हुनुहुन्छ होला दाइ।
बच्चा छ। अनि तपाईँ खोइ कुन कम्पिटिसनमा भाग लिएको जस्तो पनि लाग्छ।
हजुर, बच्चाहरू छ। खै पहिले पहिले त लिन्थेँ, अहिले चाहिँ खासै लिन्न दाइ। म त बच्चा
ए त्यही त, म त कता कता हो कि जस्तो पनि लाग्छ होइन। अनि शान्ति लोरुङ भनेपछि चाहिँ मलाई छ्याङ्गै भएको नि, म हेरिरहेको छु तपाईँको भिडियो त, त्यो ट्र्याकहरूमा राम्रै गीतहरू गाउने त्यो गाएको म देख्छु।
हजुर। ट्र्याकहरूमा, टिकटकहरूमा म्युजिक पनि सिकाउँछु।
के तपाईँको स्पेसली त्यो कुनै गीत पनि गाउनु भएको छ, एल्बमहरू गाइसक्नु भएको छ?
छ हजुर, मेरो
ए
धेरै त छ होला।
बाबुको पनि छ गीत, हेरिदिनुहोस् न, शान्ति लोरुङ राई युट्युब च्यानलमा छ। म त सङ्खुवासभाको रिस राख्न भएको गीत छ मेरो बाबुको, सबैजनाले हेरिदिनुहोस् न दाईतर्फबाट भनेर भन्न चाहन्छु।
ए ल ल,
अहिले त म खासै त्यति राम्रो त गाउँदिनँ, तर नि कोसिस।
होइन गीत त मैले त्यो फेसबुकमा त हो, हामी फ्रेन्ड्स छौँ, तपाईँलाई पनि याद होला, मैले हेरिरहेको छु तपाईँको चाहिँ, मैले फलो गरेको छु।
हजुर हजुर दाइ, हजुर
शान्ति लोरुङ, आज शान्ति लोरुङ सलिना बहिनीसँग चाहिँ भेट भयो।
ल बोल्दा
पहिला चाहिँ भिडियो मात्रै भेट भएको, यसपटक चाहिँ रियल फेस टु फेस पनि भेट भएर पनि गफसफ गरिसक्यो होइन।
हजुर
अनि तपाईँहरूलाई हाम्रो गफ चाहिँ कस्तो लागेको छ कमेन्ट गर्नुहोला। सलिना बहिनीप्रति तपाईँहरूको भिडियोमा केही कमेन्ट गर्नु छ भने उहाँले भर्खरै भिडियो पनि खेलिसक्नु भएको छ, एउटा दुईवटा चाहिँ मलाई थाहा भयो, दुईवटा भिडियो खेलिसक्नु भएको छ।
हजुर
अनि त्यो भिडियो पनि हेरिदिनु होला।
होला।
सलिना भ्लग्समा पनि लिङ्कहरू छ त्यो भिडियोको, त्यसमा पनि छ।
लिङ्क ऊ छ हाम्रो बुद्धि अफिसियल छ।
अनि सलिना राई फेसबुकको पेजमा पनि छ, अनि प्लस टिकटकमा पनि सलिना राई नै छ होइन त।
हजुर, सलिना ब्लग छ फेसबुक।
त्यहाँ चाहिँ भेट्न सकिन्छ हाम्रो सलिना बहिनीलाई चाहिँ एकदमै।
हजुर ल म दाईलाई, उहाँ दाईलाई एकपल्ट केही भनौँ, केही भन्नु भन्दा पनि बोल्दा बोल्दै दाईलाई त भन्दै बिर्सेछु नि त, यता मेरोमा अघि भने, यता दाईकोमा चाहिँ भन्नै बिर्सेछु।
ल हजुर
सो अब नाम चाहिँ नभन्नु भन्नुभएको छ अरे, विशेष गरी स्पेसल्ली मेरो पनि दाई नै पर्नुहुन्छ पक्कै पनि होइन। सो दाईलाई चाहिँ एकदमै मेरो के भन्नु, मेरो हात परिसकेको छ सामान चाहिँ, अनि त्यो सँगसँगै तपाईँलाई thank you so much भनेर भन्न चाहन्छु। अनि लियो भने दिनु होला, लिएन भने ठिकै छ भन्नुभएको थियो अरे। अनि अब अघि यता पनि भनेको थिएँ, एउटा फुलको गुच्छा मात्रै दिँदा पनि स्पेसल फिल हुन्छ होइन। झन् तपाईँले यति साथ सपोर्ट, माया मात्रै नभएर साथ सपोर्ट सँगसँगै यसरी मलाई चाहिँ यो एकदमै के भन्छ यो चाहिने होइन, अलिकति अब मलाई बोल्दा बोल्दा यस्तै हुन्छ है, चाहिने सामान यसरी दिनु हुँदाखेरि चाहिँ मैले लिँदिनँ भन्ने त झन् कुरा हुँदै नै हुँदैन।
हजुर चाहिने एसेसरिज भिडियो बनाउँदाखेरि चाहिने।
So thank you so much भनेर भन्न चाहन्छु। अनि त्यो सँगसँगै भिडियो पनि हेर्नु हुँदो रहेछ होइन, त्यो कुराले झन् धेरै खुसी लागेको छ। अनि यो तपाईँहरूको साथ सपोर्ट र माया चाहिँ एकदमै मेरो लागि अझै हुन्छ नि ऊर्जा हुनेछ। सँगसँगै म चाहिँ अब हुन त केही पनि नहोला, तर यहीँबाट यही भिडियोबाट चाहिँ मेरो हुन्छ नि गाउँ हुँदै हुँदै चाहिँ जिल्लालाई नै एक किसिमको चिनाउन पाए हुन्थ्यो भन्ने जस्तो मलाई अचेल अचेल चाहिँ लाग्नु थालेको छ क्या त्यो। सो तपाईँहरूको यो साथ सपोर्ट र मायाले अझै पनि मलाई हौसला मिल्नेछ भनेर भन्न चाहन्छु। अनि अर्कोपल्ट नेपाल आउनु हुँदाखेरि चाहिँ अब मसँग त कन्ट्याक्टमा हुनुहुन्न, दाइसँग चाहिँ हुनुहुन्छ पक्कै पनि। म पनि मलाई पनि भेट्ने मौका दिनुहुन्छ भन्ने पनि मैले उयो गरेँ, आशा गरेँ।
वाउ, कुरा सुनिसक्नुभयो दाइ, तपाईँ अमेरिकामा हुनुहुन्छ। मैले पनि भिडियो इन्डिङमा मात्रै भन्छु लागिरहेको थियो, अनि झन् अहिले सलिना बहिनीको मुख देखेँ पनि, किनभने सलिना बहिनीको भिडियो हेरिरहेको हुन्छ है मलाई लागेको थियो।
हजुर।
त्यसपछि मेरो पनि भिडियोमा अब यति भनिसक्दाखेरि चाहिँ उहाँले बुझिसक्नु भएको छ, उहाँलाई हामीले गर्ने माया र उहाँले हाम्रो भिडियोलाई माया गर्ने, हामी अपडेट छौँ। नेपालको प्रायः सर्च गरिराख्दाखेरि चाहिँ उहाँले देख्नुभएको अरे यसको पनि इतिहास छ। उहाँ चाहिँ त्यत्रो वर्ष अमेरिका बसेपछि खाँदबारी भनेर सर्च गर्नुभयो अरे क्या, त्यति बेला चाहिँ सलिना बहिनी र मेरो मात्रै भिडियो आयो अरे क्या युट्युबमा।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ दुईजनासँग कन्ट्याक्ट भएको है भन्नुभयो होइन।
हजुर एकदम
अनि त्यसो भनिसकेपछि चाहिँ उहाँले चाहिँ त्यो एक्सेसरिज छोडेर जानुभएको। मेरो चाहिँ रिलेटिभ पनि हो गाउँमा चाहिँ होइन। अनि त्यसले गर्दाखेरि उहाँसँग त गफसफ गरियो, तर म सानै हुँदाखेरि अमेरिका गइसकेकोले गर्दाखेरि हाम्रो भेट चाहिँ भएको थिएन।
हजुर
अनि त्यस्तो भएको थियो है त। मिस you होटलमा बस्नुभएको थियो, अनि त्यहाँ भेटेर हामी छुट्यौँ। बस त्यति हो दाइ। अब लगभग 4-5 महिना अन्तरालपछि मात्रै मैले यो चाहिँ हस्तान्तरण गरेको छु। तपाईँले दिनुभएको जुन शैक्षिक एसेसरिज छ मैले बुझाएको छु र तपाईँहरूले भिडियो देखिसकेपछि चाहिँ दाइले चाहिँ कमेन्ट गरिदिनु होला, अनि मैले हेरेँ है भिडियो भनेर म त्यही आशा गर्छु। किनभने अमेरिकन लाइफ बिजी हुँदो रहेछ, म्यासेज मैले पठाउँदाखेरि अलिकति ढिलो हेर्नुहुन्छ उहाँले पनि, अनि त्यस्तो छ।
हजुर दाइ एकदमै।
विदेशको घरमा।
अब बाँकी कुरा त नेक्स्ट भिडियोमा के कसो हुन्छ सबै अपडेट नै भइहाल्छ भन्दै सम्पूर्ण दर्शकवृन्दहरूसँग चाहिँ म बिदा हुन चाहन्छु। र हाम्रो सलिना बहिनीले पनि कुरा इन्डिङ गरिसक्नु भएको छ। उहाँ शान्ति लोरुङ, उहाँ चाहिँ विशेष गरी गीत गाउनुहुन्छ र मेरो फेसबुकमा चाहिँ मैले उहाँलाई फलो गरेकोले गर्दाखेरि उहाँको भिडियोहरू पनि देखिरहेको छु। तर अहिले परिचय गर्दा मात्रै म चाहिँ शान्ति लोरुङ चाहिँ यो अब लोरुङ हामी चाहिँ दिमागमा के भएको भने पाङमातिर हुन्छ नि त बढी भन्ने हुन्छ र तर अब यता पनि छ्याप्ती छ नि त लोरुङ त बस्ती भन्दै चाहिँ बिदा हुन चाहन्छौँ हामी तिनैजना।
पाङमा, हजुर पाङमा काम गर्ने।
हस् त, बाई बाई।
त उठ्नै नसक्ने जस्तो गरेर पो बस्यो त। ए हुन्छ, बाई बाई। आफ्नो पनि क्यामेरा।